नमस्ते साथीहरू, फेरि पनि नयाँ एपिसोडमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म सुन्दर सिंह बोहरा र आज क्लास विशेष गरी साथीहरू how to construct र रेक्टेङ्गल फ्रम जियोजेब्रा भन्ने छ साथीहरू। त्यसको लागि के गर्ने त, सर्वप्रथम यसमा क्लिक गर्ने साथीहरू, म्याक्सिमाइजमा गएर ओके गर्ने। ओके गरिसकेपछि तपाईँले यसलाई सिम्पल ग्राफ बनाउनु पर्ने हुन्छ। त्यसपछि यहाँनिर गएर क्लिक गरिदिनु पर्ने हुन्छ। ओके गर्ने साथीहरू, र म यसलाई त्यहीँ तलतिर राखेँ साथीहरू। यसो भइसकेपछि अब सबभन्दा पहिला के गर्नु पर्यो त, हामीले रेक्टेङ्गललाई कन्स्ट्रक्ट गर्नुको लागि हामीले पोइन्टहरू लिनुपर्ने हुन्छ। कुनै दुईवटा पोइन्ट लिन्छु साथीहरू सबभन्दा पहिला। त्यसको लागि सेकेन्ड अप्सनमा जाने, राइट क्लिक गर्ने साथीहरू, यहाँनिर ओके गरेँ र मैले चाहिँ यहाँतिर लिएँ साथीहरू। मैले दुईवटा पोइन्ट यहाँनिर लिएँ साथीहरू, हेर्नुहोला एबी मैले लिएँ। अब एबीलाई मैले जोइन गर्नुपर्ने हुन्छ। त्यसको लागि सबभन्दा पहिला मुभ टुलमा जाने साथीहरू। मुभ टुलमा गइसकेपछि तपाईँले थर्ड अप्सनमा जानुपर्ने हुन्छ। यहाँनिर लाइन सेगमेन्ट छ साथीहरू, ओके गर्नुपर्ने हुन्छ। त्यसपछि यो दुईटालाई तपाईँले जोइन गर्नुपर्ने हुन्छ है। यो जोइन भएको अवस्था छ साथीहरू। अब हामीले रेक्टेङ्गल ड्र गर्नको लागि के गर्ने त भनेपछि साथीहरू, अब एबी लाइन सेगमेन्टसँग पर्पेन्डिकुलर हुने लाइन हामीले ड्र गर्नुपर्ने हुन्छ सबभन्दा पहिला साथीहरू। त्यसको लागि के गर्ने त, हामीले फोर्थ अप्सनमा जानुपर्ने हुन्छ, राइट क्लिक गर्ने र त्यहाँ फर्स्ट अप्सन आउँछ तपाईँको पर्पेन्डिकुलर लाइन भन्ने आउँछ साथीहरू, त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ र यो लाइनमा क्लिक गरिदिनु पर्ने हुन्छ। यहाँ पनि एमा गएर क्लिक गरिदिने, फेरि बिचमा यहाँ क्लिक गरिदिने, क्लिक गरेर बी पोइन्टमा क्लिक गरिदिनु पर्ने हुन्छ। यसो गर्दा हाम्रो दुईवटा लाइन चाहिँ के पर्पेन्डिकुलर लाइन चाहिँ ड्र भएको अवस्था छ साथीहरू। त्यसै गरी सिमिलरली के गर्ने त, अब मुभ टुलमै जाने साथीहरू। मुभ टुलमा गइसकेपछि अब के गर्ने त, अब यहाँनिर तपाईँले कुनै एउटा पोइन्ट लिनुपर्ने हुन्छ साथीहरू। यहाँनिर तपाईँले कुनै एउटा पोइन्ट लिनुपर्ने हुन्छ। त्यसको लागि मैले यहाँ सेकेन्ड अप्सनमा गएँ र यहाँ पोइन्ट लिएँ, हेर्नु होला साथीहरू। मैले यहाँनिर पोइन्ट लिएँ कुनै एउटा, मैले यहाँनिर पोइन्ट लिएँ। अब चाहिँ फेरि मुभ टुलमै जाने साथीहरू। अब चाहिँ एबी लाइनसँग प्यारल लाइन र passes through the point C भएर जाने हामीले एउटा प्यारल लाइन लिनुपर्ने हुन्छ। त्यसको लागि के गर्ने त साथीहरू, अब हामीले फोर्थ अप्सनमा जाने, राइट क्लिक गर्ने। राइट क्लिक गरिसकेपछि तपाईँले प्यारल लाइन भन्ने देख्न सक्नुहुन्छ यहाँनिर, ओके गर्ने। ओके गरिसकेपछि तपाईँले यो लाइनमा क्लिक गरिदिनु पर्ने हुन्छ। ओके गर्ने र बी पोइन्टमा, सी पोइन्टमा गएर तपाईँले क्लिक गरिदिनु पर्ने हुन्छ। र यसो गरिसकेपछि अब हामीले फेरि मुभ टुलमा जाने साथीहरू। मुभ टुलमा गइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर इन्टरसेक्ट भएको पोइन्ट छ साथीहरू। यहाँनिर यसलाई इन्टरसेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि केमा जाने त, सेकेन्ड अप्सनमा जाने। यहाँनिर देख्न सक्नुहुन्छ इन्टरसेक्ट भन्ने छ, ओके गरिदिने र यहाँनिर तपाईँले इन्टरसेक्ट गरिदिनु पर्ने हुन्छ। त्यसपछि फेरि मुभ टुलमै जाने साथीहरू। मुभ टुलमा गइसकेपछि अब हामीले के गर्नु पर्यो त, एबिसिडीलाई हामीले के गर्नुपर्ने हुन्छ, पोलिगन गर्नुपर्ने हुन्छ साथीहरू। त्यसको लागि यहाँ जाने साथीहरू, पोलिगनमा जाने, हेर्नुहोला। त्यसपछि पोलिगनमा जाने, त्यसपछि ABCD र ए पोइन्टमा तपाईँले क्लिक गरिदिनु पर्ने हुन्छ र फेरि हामीले मुभ टुलमै जानुपर्ने हुन्छ साथीहरू। त्यसो गइसकेपछि अब हामीले यो लाइनहरूलाई, बाहिरको लाइनहरूलाई, अनावश्यक लाइनहरूलाई हामीले रिमुभ गर्नुपर्ने हुन्छ। त्यसको लागि के गर्ने त, अब हामीले यहाँ हेर्नु होला साथीहरू, GH र I लाइनहरूलाई हामीले चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि यहाँ क्लिक गरिदिनु पर्दा यो रिमुभ हुन्छ साथीहरू। त्यस्तै सिमिलरली अब यो लेन्थहरूलाई पनि तपाईँले राख्न सक्नुहुन्छ साथीहरू, हेर्नुहोला, योलाई तपाईँले रिमुभ गर्न सक्नुहुन्छ। यसको लागि सो लेभलमा क्लिक गर्ने साथीहरू, यसमा राइट क्लिक गर्ने। राइट क्लिक गरेपछि तपाईँले सो लेभलमा क्लिक गरेपछि यो हट्छ। त्यस्तै गरी सिमिलरली यसलाई पनि त्यही गर्नु होला, यसरी हट्छ साथीहरू। र यसलाई पनि तपाईँले त्यही गर्न सक्नुहुन्छ। यसरी हट्छ साथीहरू। यसो भइसकेपछि अब हेर्नु होला साथीहरू, मैले यो चाहिँ चलाउन सक्छु यसरी। यसलाई तपाईँले ठुलो पनि बनाउन सक्नुहुन्छ साथीहरू, अझै एट्र्याक्टिभ तरिकाले म अलिकति ठुलो बनाउँछु भन्न सक्नुहुन्छ साथीहरू। मैले यसरी राखेँ, हेर्नु होला। अब के गर्नु पर्यो त भन्दाखेरि साथीहरू, यसलाई मैले तलतिर लिएँ। अब चाहिँ यो पहिला साइडको हामी लेन्थ लिनुपर्ने हुन्छ साथीहरू। त्यसो लिँदाखेरि के गर्ने त, यसमा लाइनमा क्लिक गर्ने। लाइन क्लिक गरेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ भेल्यु मात्रै छ साथीहरू, ओके गरिदिनु पर्ने हुन्छ। यो आइसकेको अवस्था छ। फेरि सिमिलरली यसलाई पनि त्यही गर्नुपर्ने हुन्छ यस्तै। र सिमिलरली यसलाई पनि त्यही गर्नुपर्ने हुन्छ साथीहरू, आएको अवस्था छ र यसलाई पनि त्यही गर्नुपर्ने हुन्छ। यो पनि आइसकेको अवस्था छ साथीहरू। र यसलाई चाहिँ अलि बाहिर राखौँ साथीहरू। अब हेर्नु होला, रेक्टेङ्गलमा अपोजिट साइड्सहरू इक्वल भएको अवस्था छ साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ लेन्थ इक्वल भइसकेपछि के हुन्छ त, हाम्रो अपोजिट साइड इक्वल हुन्छ साथीहरू, यो थाहा छ। अब त्यसो भइसकेपछि अब के गर्नुपर्ने हुन्छ त, यो प्रत्येक एङ्गलहरू चाहिँ हामीले मेजर गर्नुपर्ने हुन्छ साथीहरू। 90 90 हुनुपर्छ। त्यसको लागि के गर्ने त, यहाँनिर एङ्गलमा जाने साथीहरू, फर्स्ट एङ्गल ओके गर्ने। यसो गरेपछि हामीले हेर्नु होला साथीहरू, यो क्लकवाइज नै हुनुपर्छ। हामीले क्लकवाइज डिरेक्सनमा हामीले एङ्गललाई लिनुपर्ने हुन्छ, यहाँ गर्ने। अब त्यसपछि यो अल्फा एङ्गल 9 डिग्री भएको अवस्था छ, फेरि यसलाई पनि त्यही गर्नु होला साथीहरू। यो पनि आइसकेको अवस्था छ, फेरि यो पनि यस ड्र गर्ने साथीहरू, यस्तै गर्ने र यो पनि आइसकेको अवस्था छ साथीहरू 90, र यो एङ्गल पनि हाम्रो आइसकेको अवस्था छ साथीहरू। यसरी फेरि अब हामीले मुभ टुलमै जाने साथीहरू। अब हेर्नु होला, यसलाई एङ्गललाई अलिकता भित्र लिएँ साथीहरू, यो एङ्गललाई मैले भित्र राखेँ। सबै अल्फा बिटा गामा र डेल्टा एङ्गल हाम्रो सबै 90 डिग्री आएको अवस्था छ साथीहरू। यो हाम्रो रेक्टेङ्गल ड्र भएको अवस्था छ, साइडहरू अपोजिट साइड इक्वल छ साथीहरू। यसो भइसकेपछि अब योलाई चाहिँ एट्र्याक्टिभ तरिकाले कसरी बनाउने साथीहरू, यसलाई चाहिँ अब कलर बनाउनु पऱ्यो भने चाहिँ के गर्ने त, बिचमा क्लिक गर्ने साथीहरू। क्लिक गरेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। अब यसलाई कलर बनाउनु पऱ्यो भने त के गर्नु पऱ्यो त, यसलाई मैले हेर्नु होला कुन कलर बनाउने त, यसलाई मैले ग्रिन बनाएँ साथीहरू। अब ग्रिन बनाउन यसलाई गाढा बनाउनुको लागि के गर्ने त, यसलाई बढाउँदै जाने साथीहरू, हेर्नु होला। अब यसरी बढाउँदै जाने साथीहरू, मैले यसरी बढाएँ, अब यो ग्रिन भएको अवस्था साथीहरू। अब एङ्गलहरूलाई पनि तपाईँले राख्न सक्नुहुन्छ कलरमा भनेपछि यहाँनिर क्लिक गर्ने साथीहरू। क्लिक गरिसकेपछि तपाईँले यो एङ्गललाई अब मैले रेड राखेँ साथीहरू, र यसलाई पनि बढाउन सक्नुहुन्छ तपाईँले, हेर्नु होला यो आइसकेको अवस्था छ। फेरि यो एङ्गललाई पनि त्यही गर्न सक्नुहुन्छ तपाईँले है, त्यसमा क्लिक गरिदिने र योलाई हामीले रेड बनाउने साथीहरू, यसलाई पनि बढाइदिने साथीहरू। यसरी हामीले एङ्गललाई पनि एट्र्याक्टिभ तरिकाले बनाउन सक्छौँ। यसलाई पनि त्यही गर्नु होला साथीहरू, हेर्नु होला यसरी हुन्छ। र यसलाई पनि त्यही गर्न सक्नुहुन्छ साथीहरू, हेर्नु होला यो पनि भइसकेको अवस्था छ साथीहरू। अब यो भयो लेन्थ पनि आइसक्यो हाम्रो साथीहरू, एङ्गल पनि आइसकेको अवस्था छ। अब यसो एरिया निकाल्नलाई के गर्ने छ साथीहरू, यसमा ओके गर्ने र यहाँ एरिया छ साथीहरू, एरियामा ओके गरेपछि बिचमा ओके गरिदिनु पर्ने हुन्छ साथीहरू। यसो गर्दा यो ड्र भएको अवस्था छ साथीहरू, आइसकेको अवस्था छ। अब यसलाई हामीले बोल्ड राखेँ साथीहरू, यसलाई मैले अलिकता साइज बढाउनलाई मिडियममा गएँ र यसलाई कलर राख्नुपर्ने हुन्छ साथीहरू। कलर चाहिँ के राखेँ त मैले अहिलेको लागि चाहिँ यसमा रेडै राखेँ साथीहरू, हेर्नु होला। र फेरि मुभ टुलमा जाने साथीहरू। यसरी हामीले यसको रेक्टेङ्गलको अपोजिट साइडहरू इक्वल भएको अवस्था छ। Every angle of rectangle is 9 degree भएको अवस्था छ। त्यस्तै गरी यसको एरिया पनि हाम्रो आइसकेको अवस्था छ। यसरी हामीले रेक्टेङ्गललाई चाहिँ एट्र्याक्टिभ तरिकाले चाहिँ ड्र गर्न सक्छौँ भन्दै, यदि मेरो यो भिडियो तपाईँलाई मनपर्छ भने लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न अनुरोध गर्दै फेरि पनि यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँले मलाई युट्युबमा फलो गर्नुपर्ने हुन्छ साथीहरू। युट्युबमा मलाई चाहिँ मेरो नाम सर्च गर्दाखेरि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ, तपाईँले मेरा भिडियोहरू त्यहाँ देख्न सक्नुहुन्छ भन्दै आजको क्लासबाट म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।